नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, हामीले पटक पटक यो देशको भूगोलको सिमाना मिचियो भनेर बोल्यौं, करायौं। नेपालको भूगोलको सिमाना 1,47,181 वर्ग किलोमिटरमाथि बारम्बार धावा बोलिएको छ र यो देशको सिमाना फेरि नाप्नु पर्ने बेला आएको छ। तर भूगोलको जस्तो यो देशको आकाश पनि छ जो अहिलेसम्म प्रयोगविहीन छ। देशलाई प्राकृतिक अधिकारको रूपमा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन आइटियुले अन्तरिक्षमा ठाउँ दिएको छ। तर वर्षौं वर्ष बितिसक्यो, त्यो ठाउँ प्रयोग हुनै सकेको छैन। आइटियुले नेपाललाई 50 डिग्री इस्ट र 123.3 डिग्री इस्टमा स्याटेलाइट राख्ने स्पेस समेत उपलब्ध गराएको छ। यो जमिन बराबरको आकाश हो हाम्रो, तर वर्षौं बित्यो यसको प्रयोग हुनै सकेको छैन। देशको भूगोल जस्तै आकाश नहुँदा कसरी अर्बौं अर्ब रुपियाँ बाहिरिएको छ र देशलाई सुरक्षा खतरा बढेको छ भन्ने विषयमा केन्द्रित छ आजको पावर न्युज।
देखिँदा हामीले आफ्नो भूगोलमाथि आकाश देखेका छौँ, हेर्छौँ र देखिँदा हाम्रो आकाश छ पनि। तर हामी आफ्नो आकाश विहीन छौँ, कारण हामीसँग वास्तविक हाम्रो आकाश छैन। देखिएको यो भौगोलिक आकाश भए पनि हामीले पाउनुपर्ने वास्तविक आकाश अझैसम्म उपयोग गर्न पाइरहेका छैनौँ। हामीले हाम्रो भूगोल बराबरको आकाश हाम्रो अधिकार हो भनेर प्राकृतिक स्रोतकै रूपमा लिए पनि हामीले हाम्रो भूगोल बराबरको हाम्रो आकाश हाम्रो अधिकार र प्राकृतिक स्रोतकै रूपमा हामीले पाउनुपर्ने अधिकार पनि हो। हामीलाई यो अधिकार दिइएको पनि छ, तर हामीले अधिकार वर्षौंदेखि उपयोग गर्न पाइरहेका छैनौँ र यसमा हाम्रै कमजोरी पनि छ। हाम्रो भूगोलको आधारमा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन आइटियुले नेपाललाई पनि अन्तरिक्षमा आफ्नो ठाउँ दिएको छ, तर वर्षौंदेखि उपलब्ध गराएको यो ठाउँ समेत देशले उपयोगमा ल्याउन नसक्दा अर्बौं रुपियाँको क्षति मात्र भएको छैन कि नेपालमा कसले के के प्रयोजनका लागि के कस्ता माध्यमहरू प्रयोग गरिरहेका छन् भन्ने तथ्यबाट स्वयं सरकार नै बेखबर परेको छ। आइटियुले नेपाललाई 50 डिग्री इस्ट र 123.3 डिग्री इस्टमा सेटेलाइट राख्ने स्पेस उपलब्ध गराएको छ र यो आकाश बराबरको उपयोग गर्ने ठाउँ हो जुन आजसम्म प्रयोगमा आउन सकिरहेको छैन।
राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि सम्पूर्ण विदेशबाट आउने ब्यान्डविथ चाहिँ सरकारको पोर्टलमा आउने, सरकारको पोर्टमा आउने र सरकारले त्यसलाई डिस्ट्रिब्युट गर्ने, त्यहाँभित्रको सर्भिसको लागि डिस्ट्रिब्युट गर्ने चलन हुन्छ। अलमोस्ट सबै ठाउँमा यो चलन हुन्छ र हरेक देशहरूमा अन्तर्राष्ट्रिय रूपमा पनि स्याटेलाइटको ब्यान्डविथलाई यसरी नै रेगुलेट गरिन्छ। तर नेपालमा चाहिँ के हुन्छ भने जस्तो नेपालमा एउटा कुनै टेलिभिजन च्यानल एबिसी कुनै कम्पनीले चलायो भने उसले इन्डिभिजुअल क्यापेसिटीमै गएर विदेशमा एग्रिमेन्ट गरेर ल्याउँछ, त्यो नेपालमा हामीले स्वीकृति दिन्छौँ। त्यसलाई एउटा च्यानलाइज गर्ने चुनौती छ, त्यसलाई एक ठाउँमा ल्याएर एउटै विन्डोबाट सम्पूर्ण नेपालमा आएको ब्यान्डविथलाई रेगुलेट गर्ने चुनौती छ। यो विषयमा काम गर्न बाँकी छ। यसमा दुईटा सेक्टरहरूले अलग अलग काम गरिरहेको हुनाले अब केन्द्रीय रूपमा पुनर्संरचना हुँदा यो कुरा एड्रेस हुन सक्छ। अन्य कुराको हकमा टेलिभिजन कम्पनीहरूले, टेलिकम कम्पनीहरूले विशेषतः ठुलो ब्यान्डविथ प्रयोग गरेका हुन्छन्।
भूगोल अनुसारको आफ्नो आकाश पाउनुपर्ने नेपालले यसका लागि अन्तरिक्षमा ठाउँ पाए पनि नेपालले यसको प्रयोग भने गर्न सकिरहेको छैन। आफ्नै आकाश भएर पनि नभए जस्तो मात्रै भइरहेको छैन कि यसको उपयोग गर्न नसक्दा वर्षौंदेखिको प्रयास निरर्थक हुँदै गएको छ भने यसको गम्भीर असर देशलाई परिरहेको छ। राष्ट्रिय सुरक्षामाथि गम्भीर असर। आफ्नो भूगोलमाथिको आकाशको मात्र होइन, प्राकृतिक रूपमै पाउनुपर्ने हाम्रो सेटेलाइटको स्पेस पनि हामीले उपभोग गर्न सकिरहेका छैनौँ। हाम्रो भूगोलको आधारमा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन आइटियुले नेपाललाई पनि अन्तरिक्षमा आफ्नो ठाउँ दिएको छ। तर वर्षौं अघिदेखि उपलब्ध गराइएको यो ठाउँ समेत देशले उपयोगमा ल्याउन नसक्दा अर्बौं रुपियाँको क्षति भइरहेको छ। सँगै नेपालमा कसले के के प्रयोजनका लागि के कस्ता माध्यमहरू प्रयोग गरिरहेका छन् भन्ने एकिन तथ्याङ्क पनि सरकारसँग छैन। सूचना तथा सञ्चार मन्त्रालयका उपसचिव अनुप नेपालका अनुसार देशलाई गम्भीर असर पर्ने खालका सूचनाहरू प्रवाह भए पनि त्यो रोक्न सक्ने अवस्था भने सरकारसँग छैन।
नेपालको आफ्नो आकाशमाथि भएका सेटेलाइटहरूको कुरा गर्नुपर्दा विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूका विभिन्न देशहरूका सेटेलाइटहरू विभिन्न फरक फरक प्रयोजनले छोडिएका छन्। त्यसमध्ये अहिलेसम्म हामीले प्रयोग गरिरहेका सेटेलाइटहरू चाहिँ ब्रोडकास्टको लागि र टेलिकम्युनिकेसनको लागि विशेषतः ती सेटेलाइटहरू प्रयोग भएको छ। पछिल्लो समयमा भारतीय सरकारको सौजन्यबाट हामीलाई यो वेदर फोरकास्टको लागि र यो म्यापिङको लागि सेटेलाइट सर्भिस पनि प्राप्त भएको छ। त्यो चाहिँ त्यसलाई हामीले satellite for SAARC country South Asian उसको सहयोगमा भएको हो। यो हिसाबले हामीले विभिन्न खालका सेटेलाइटहरू अहिले पनि प्रयोग चाहिँ गरिरहेछौँ।
अहिले हाम्रो देशको आकाश छैन, यो अर्थमा कि भइरहेको आकाशलाई हामीले सञ्चार प्रविधिसँग अगाडि बढाउन सकिरहेका छैनौँ, जसको कारण नेपालमा सञ्चालन भइरहेका सञ्चार माध्यम सूचना प्रविधिहरू सबै विदेशी स्याटेलाइटबाट सञ्चालित भइरहेका छन्।
आफ्नो देशको आकाश नहुँदा अहिले नेपालका सञ्चार प्रविधि सबै विदेशी सेटेलाइटमा प्रयोग भइरहेका छन्। यसले राष्ट्रिय सुरक्षामा गम्भीर प्रश्न त उठाएको छ नै, यसलाई रोक्न सक्ने तागत सरकारसँग समेत देखिएको छैन।
अलिकति कन्जर्भेटिभ हिसाबले अलि अगाडिको परिवेश सम्झिने हो भने सेटेलाइट कम्युनिकेसन वास्तवमा सामरिक हिसाबले राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय हो, निश्चित हो। हामीले मात्र होइन, जुन देशहरू कहिले युद्धमा हुन्छन्, कहिले मित्रता हुन्छन्, सिमानाको युद्ध हुन्छ, त्यस्ता देशहरूमा सेटेलाइट कम्युनिकेसनलाई नितान्त राष्ट्रिय सुरक्षासँग गाँसेर हेरिन्छ। जस्तो हाम्रा छिमेकी मित्र राष्ट्रहरूमा त्यस्तो व्यवस्था अहिले पनि छ। उहाँहरूले सेटेलाइट कम्युनिकेसनलाई अति धेरै प्रायोरिटी दिनुहुन्छ, अति धेरै चाहिँ संवेदनशील मान्नुहुन्छ। तर हामी चाहिँ अलिकति शान्त राज्य भएर धेरै लामो समय बसेको इतिहास छ, हामीसँग त्यस्तो युद्धको इतिहास छैन। त्यो भएको हुनाले हामीलाई यो चिज त्यति धेरै गम्भीर नलागेको हो। तर यो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो सेटेलाइट प्रयोग भनेको।
देशको सुरक्षा मामिला सँगसँगै वार्षिक अर्बौं रुपियाँ समेत यही प्रयोजनका लागि विदेश गइरहेको छ। विश्वमा नेपाल मात्रै यस्तो देश हो कि जुनसुकै देशको सेटेलाइट प्रयोग गर्न छुट पाएको छ। अन्य देशले जथाभावी अरू देशको सेटेलाइट प्रयोग गर्नु अपराध मानिन्छ, तर नेपालमा यस सम्बन्धी नियम नहुँदा कसले कुन देशका सेटेलाइट प्रयोग गर्छन् भन्ने बारे सरकार नै अनभिज्ञ हुँदा आर्थिक क्षति मात्र भएको छैन, देशकै सूचनाको स्रोत समेत चुहावट भइरहेको छ, जुन देशकै लागि घातक पनि हो। त्यसैले नेपालको आफ्नै सेटेलाइट राख्नेतर्फ सरकारले गम्भीरतापूर्वक पहल गर्नुपर्दछ।
देशले पाउनुपर्ने एउटा प्राकृतिक अधिकार हो यो, तर अहिलेसम्म यो अधिकारको प्रयोग हुनै सकेको छैन। आफ्नो आकाश आफैसँग नहुँदा देशका लागि दुई गम्भीर असर देखा परेको छ। सरकारले आफ्नो आकाशमा आफ्नै स्याटेलाइट राख्न नसक्दा एकातिर वार्षिक अर्बौं रुपियाँ बाहिरिरहेको छ भने अर्कोतर्फ देशभित्रै कस्ता कस्ता सूचनाहरू प्रवाह भइरहेको छ भन्ने जानकारी समेत सरकारलाई छैन। यस्तो अवस्थाले देशमाथि गम्भीर सुरक्षा खतरा बढाएको जानकारहरू बताउँछन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी यो देशले प्रयोग गर्न नसकेको आफ्नै आकाशको विषयमा केन्द्रित छौँ। स्याटेलाइट प्रयोगकै रूपमा वार्षिक 5 अर्ब भन्दा बढी रकम विदेश गइरहेको छ। देशले पाउनुपर्ने अधिकारबाट वञ्चित भएको मात्र छैन कि देशले आफ्नै आकाशको समेत प्रयोग गर्न सकिरहेको छैन। अब यो सन्दर्भ हेर्नुहोस्।
इन्टरनेट प्रविधिको किनबेचमा अहिले धेरै दलालहरू नेपालमा सक्रिय छन्। अहिले एसिया स्याट, थाइकम, एप स्टार, इन्टेल स्याट जस्ता कम्पनीहरूलाई नेपालले अर्बौं रुपियाँ तिरेर प्रयोग गरिरहेका छन्।
सेटेलाइटको शुल्क बाबत नेपालमा सञ्चालित टेलिभिजनहरूले वार्षिक 1 अर्बभन्दा बढी रकम तिर्ने गरेको मन्त्रालयको अध्ययनले देखाएको छ भने विभिन्न इन्टरनेट सेवा प्रदायक कम्पनीले ब्यान्डविड्थ बापत विदेशी कम्पनीलाई वार्षिक 5 अर्बभन्दा बढी रकम तिर्ने गरेका छन्। विदेशबाट सञ्चालन भएका वेबसाइट नेपालमा खोलेपछि ब्यान्डविड्थको शुल्क विदेश पठाउनु पर्ने हुन्छ। सामाजिक सञ्जाल, इमेल, भिडियो उपलब्ध गराउने लगायतका अधिकांश वेबसाइट विदेशी छन्। नेपालले सेटेलाइट र अप्टिकल फाइबरको माध्यमबाट ब्यान्डविड्थ प्रयोग गर्दै आएको छ। इन्टरनेट सेवामा ठूलो हिस्सा राख्ने Nepal Telecom, Ncell, Dish Home software कम्पनीहरूले अरबौं रकम तिरिरहेका छन्।
टेलिकम्युनिकेसनमा त मैले भने यो अलि टेन्डेन्सी यसको घट्दो छ, सेटेलाइट ब्यान्डविथको प्रयोग क्रमशः घटिरहेछ। ग्रामीण दूरसञ्चारको लागि भिस्याटहरूमा अलिअलि प्रयोग हुने हो, नत्र गेटवेको जुन बाहेक ब्याकअप बाहेक अरू चाहिँ अप्टिकल ब्यान्डविथतिर गइसकेको छ। अहिले नेपालमा यो DTH service direct to home Dish Home भन्ने कम्पनीले चलाइरहेछ, त्यो सर्भिसमा सबभन्दा धेरै ब्रोडकास्टको ब्यान्डविथ जान्छ। अनि अन्य डिजिटल च्यानलहरू, टेलिभिजनका च्यानलहरूमा यो सेटेलाइटको ब्यान्डविथ प्रयोग भएको छ। त्यो हिसाबले हेर्नु पर्दाखेरि यो चाहिँ वार्षिक हिसाबले भन्नु पर्यो भने त यो करोडमा होइन अरबमै छ यो जाने रकम। अब तर ठ्याक्कै यही फिगर भन्नलाई चाहिँ टेलिकम्युनिकेसनको फिगर बहुत एकदम डाउनवार्ड भएको हुनाले मैले अहिले ठ्याक्कै तपाईँलाई भन्न सक्दिनँ। ब्रोडकास्टको फिगर चाहिँ भन्नुहुन्छ भने कम्तीमा पनि 30 करोडभन्दा बढी छ।
इन्टरनेट सेवा प्रयोगकर्ताको संख्या बढ्दै गएपछि बढी ब्यान्डविड्थ खरिद गर्ने क्रम पनि बढ्दै गएको छ, जसले नेपालको रकम विदेशीको मात्र छैन कि देशबाट हुने सूचनाको पहुँच समेत यही देशलाई छैन। यसले राष्ट्रिय सुरक्षामा समेत गम्भीर सवाल उठाउने गर्दछ। राजनीतिक अस्थिरताले स्थगित छ योजना। नेपालले सेटेलाइट राख्ने प्रक्रियालाई वर्षौं पहिलेदेखि नै अगाडि बढाएको थियो, तर अहिलेसम्म यो प्रयासले सार्थक रूप लिन सकिरहेको छैन। 2051 सालमा झलनाथ खनाल सञ्चार मन्त्री हुँदा जेनेभामा भएको आइटियुको सम्मेलनमा उनले नेपालको अर्बिटल स्लट प्रयोग गर्ने कुरा जोरदार रूपमा उठाएका थिए। तर उनी सरकारबाट हटेपछि सुरु भएको राजनीतिक अस्थिरताले गर्दा नेपालले आफ्नो अर्बिटल स्लट प्रयोग गर्ने कुरालाई अगाडि बढाउनै सकेन र यो मुद्दा गुपचाप नै रहिरह्यो। त्यसपछि सन् 2000 ताका सञ्चार राज्य मन्त्री रहेका दिलेन्द्र बडुको पालामा यो कुरा जोडतोडका साथ उठ्यो। त्यसपछि राजकिशोर यादवले अर्बिटल स्लट प्रयोगमा ल्याउने विषयलाई राजनीतिक नाटकीय रूपमा अगाडि बढाए, तर पनि अहिलेसम्म अर्बिटल स्लट प्रयोगमा आउन सकिरहेको छैन। शङ्कर प्रसाद कोइराला अर्थमन्त्री हुँदा पनि यो मुद्दा उठ्यो, तर दीर्घकालीन विषय भएको भन्दै चुनावी सरकार सञ्चार मन्त्री माधव पौडेलले यसलाई अगाडि बढाएनन्। त्यसपछि सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेका डाक्टर मिनेन्द्र रिजाल, शेरधन राईले यस विषयलाई अगाडि बढाउने बताएका थिए र हाल सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले पनि यस विषयलाई अगाडि बढाउने बताएका छन्। तर सरकार परिवर्तनसँगै यो विषयले साकार रूप भने दिन सकेका छैनन्। सरकारको नीति तथा कार्यक्रममा समेत अर्बिटल स्लट प्रयोग गर्ने विषय परेकोले सरकारले प्राथमिकताका साथ अगाडि बढाएको बताउँछन् सञ्चार मन्त्रालयको उपसचिव अनुप नेपाल।
तत्कालीन मन्त्रीज्यूहरूले पोलिटिकल लेभलमा यो कुराहरू गर्नु पनि भयो र कार्यान्वयनको तहमा पनि मन्त्रालयले स्पेसल युनिट बनाएरै कार्यान्वयन सुरु गर्यो र पछिल्लो समयमा विभिन्न सङ्घ संस्थाहरूबाट जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, अन्तर्राष्ट्रिय कम्पनीहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ भनेर ग्लोबल टेन्डर पनि आह्वान गरियो। यो दूरसञ्चार प्राधिकरणबाट यसलाई ओपन गरिएको थियो। त्यसपछि लगभग 18-20वटा कम्पनीहरूले टेन्डर पनि हाल्नुभयो। तर त्यो टेन्डरका कन्डिसनहरू हामी त्यति धेरै हार्ड एन्ड फास्ट थिएनन्, यही गर्नुपर्छ त्यो वास्तवमा स्टडी फेजको खालको टेन्डर थियो। तपाईँहरूले नेपालको दुईवटा अर्बिटल स्लट छ, एउटा 50 डिग्री इस्टमा छ, एउटा 123.5 डिग्री इस्टमा छ। दुइटै अर्बिटल स्लटहरू आइटियुले नेपालको लागि एलोकेट गरेको स्लट हो। यो स्लटहरू प्रयोग गर्नको लागि के कस्तो तपाईँहरू लगानी गर्नुहुन्छ, के कस्तो सर्भिसमा यो प्रयोग गर्न सक्नुहुन्छ र नेपाल सरकारको यसमा बेनिफिट र सेयर के हो र तपाईँहरूको बेनिफिट र तपाईँहरूको सेयर के हुने हो, यो सहित प्रस्ताव पेश गर्नुहोस् भनिएको थियो। त्यो प्रस्तावहरूमा त्यस्तो चाहिँ टेन्जिबल प्रस्ताव कुनै ठ्याक्कै यही चाहिँ ठिक छ, यसलाई चाहिँ कन्सिडर गरेर जान सकिन्छ भन्ने प्रस्तावहरू आएन।
तर यो क्षेत्रलाई नजिकबाट नियालिरहेका उनी सरकारले प्राथमिकता नदिएकै कारण यो विषय ओझेलमा परेको दावी गर्छन्।
हाम्रो जस्तो देशको लागि अघि नै म भने जस्तै सामरिक हिसाबले र राष्ट्रिय सुरक्षाको हिसाबले पनि र राष्ट्रिय गौरवको हिसाबले पनि सेटेलाइट परियोजना चाहिँ कार्यान्वयन हुनुपर्छ। हरेक देशको एउटा सेटेलाइट छ भन्ने कुरो आफैमा पनि राष्ट्रिय गौरवको विषय हो। त्यसैले यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउन सकियो भने यो कार्यान्वयन पनि हुनसक्छ, यसमा अन्तर्राष्ट्रिय सहयोग पनि जुट्न सक्छ। तर अहिले यति बेर यो चाहिँ पोलिटिकल ट्रान्जिसन जस्तो अवस्था छ, एउटा सरकार जान लागेको र अर्को सरकार आउन लागेको अवस्था भएको हुनाले र यो सेटेलाइट लन्च गर्ने र कार्यान्वयन गर्ने प्रक्रिया आफैमा लगभग 2-2.5 वर्ष लाग्छ प्रोसेसमै। त्यो भएको हुनाले अहिले खासै यसको कुनै पनि गति लिएको अवस्था छैन। पुरानो टेन्डरहरू हामीले खोल्यौँ, तर त्यसमा कुनै पनि उपयोगी प्रस्ताव हामीले एउटा पनि पाएनौँ। त्यसैले त्यसलाई अहिले पोस्टपोन गरेर राखेको अवस्था।
सरकारले अहिले अर्बिटल स्लटलाई प्रयोगमा कसरी ल्याउन सकिन्छ भनेर सञ्चार मन्त्रालयका सहसचिव नारायण प्रसाद सञ्जेलको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले अर्बिटल स्लटको प्रयोगलाई राष्ट्रिय योजनाकै रूपमा अगाडि बढाउनु पर्ने, अलग्गै प्रशासनिक संरचना बनाइनुपर्ने, बजेट खर्च ठूलो लाग्ने भएकोले अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्ति गरी यसको व्यावसायिक र व्यावहारिक सम्भाव्यता अध्ययन गरिनुपर्ने, निजी क्षेत्रसँग मिलेर सरकार अगाडि बढ्नुपर्ने तथा आइटियुले उपलब्ध गराएको ठाउँ उपयुक्त छ या छैन भन्ने विषयमा विस्तृत अध्ययन हुनुपर्ने सुझाव दिएको छ। अहिलेसम्म आकाश प्रयोग गर्ने विषयमा पहल मात्रै भएको छ। यसका लागि सार्थक पहल भने हुन जरुरी छ। देशको सुरक्षासँगको गम्भीर मामिलामा पनि सरकार सचेत र सतर्क बन्न सकिरहेको छैन।
हामी सधैँ राजनीतिक मुद्दामा अल्झियौँ, लुच्चाचुडी गर्यौँ, जसको कारण विज्ञान र प्रविधिको विकासतर्फ हाम्रो ध्यान जानै सकेको छैन, जसको कारण देशको अर्बौं अर्ब रकम विदेश गइरहेको छ भने हामी आफ्नै आकाश प्रयोग गर्नबाट निरन्तर चुकिरहेका छौँ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।